ससुराली फर्किआए। हो हो, यहाँ त मेरो दोस्तीहरू पनि छन् नि फेरि आफ्नै।
के भन्नु, आफूलाई माइतीमा भाउजू भन्छन्, उहाँको साथीहरू धेरै छन्, मेरो कोही पनि छैन साथीहरू। बर्थडे
ह्याप्पी बर्थडे।
खाना कुकुरले खाने भयो। ए बाबु कुकुरले खाना खाने।
हजुर।
किङ के छ सामान, के छ?
ए हवस् हवस्। ल अब यस्तो बाटो हिँड्यो के रे हामी त।
त्यही सजिलो सजिलो हिँडाला। यता एकपट्टितिर भिरालो छ, यतै जा, यतै धरानतिर पनि भेट हुन्छ
अब यस्तै बाटो एक घन्टा जति, आधी घन्टा, एक घन्टा, आधी घन्टामा पुगिन्छ बुवा।
पुगिन्छ।
ल
समस्त कर्ताहरूको, समस्त भक्तजनहरूको।
अक्षत लाउने गरेको छैन, यसो रातो आशीर्वाद मात्रै
सबैले नमस्ते भने हुन्छ के? मैले त सबैलाई आमा ल ल यता
ए प्रमम नुनु गरेछ है बाबा। ल हामी पाल्पा छोडेर हिँड्यो अब बुटोलतिर।
शङ्कर सङ्कट हरे।
सपरिवार अब बुटोल लाग्यो है त बुढो। पानी परेको छ, मौसम रोमान्टिक भन्ने कि के भन्ने, अलि बेसी नै परेको छ पानी।
बुढीले बिहानै फुल दिइसक्यो मलाई एउटा।
बुढीले दिएको रोज यी भगवान्लाई चढाएर हिँड्नु भएको छ। पानी यसरी परि नै राखेको छ। कस्तो रह्यो पाल्पाको बसाइ?
रमाइलो भयो, सब घुम्यो है योपालि। भैरव स्थान घुमियो, श्रीनगर घुमियो, रानीमहल पुगियो, मजा आयो। मतलब वालिङ त खाइएको थियो, अब पाल्पा पनि खाने खाने प्रोसेसमा छौँ, सबै त सकिएको छैन।
पाल्पा पनि खाइयो।
पपुलर प्लेसेस हामीले भिजिट गऱ्यौँ। भर्खर भिजिट नेपालको त्यहाँनिर मैले देखेँ 2020।
बिचरा 2020 भिजिट नेपाल त ध्वस्त भयो है कोरोनाले गर्दा।
त्यही भनेको।
त्यही पनि अब बिस्तारै हामी उठ्दैछौँ, हामी उठ्नेछौँ पक्कै पनि। So peace out guys, enjoy your life, stay happy.
डर बनाइदियो।
के खाँदैछ छोरोले? बटुक हो, मिठो छ, मिठो छ छोरो।
अचारमा नचोप है छोरो, पिरो छ।
वो ल ऊ त्यहाँ ल माछा मार्दै हुनुहुँदो रहेछ, छाता ओढेर बिचमा।
पिरो छ बच्चा। मामु खान्छ, पिरो छ। कस्तो छ बटुक छोरो, कस्तो छ?
ऊ आयो चुकाउने।
कति रिस उठ्यो होला।
यो ठाउँको नाम के हो हजुर?
गौडे फुल, गौडे फुल, फुल गौडा फुल छ त्यो गौडे फुल भन्छ नि, गौडे फुल भन्नु न।
गौडे, गौडे पुल। गौडे पुल, गौडे पुलमा छौँ गाइस।
हजुर।
प्रममले पनि बटुक खाँदैछ मुखमा भनेर।
पाल्पाको स्पेसल चुकाउने।
पाल्पाबाट हामी आयौँ, चुकाउने खाँदैछ। अमृतालाई एकदम मनपर्छ, बिहानै खाइरहेछ त्यहीँबाट। एनिवेज स्टे ट्युन्ड।
दिदी बटुक र अचार थपिदिनु न ल।
के भन्नु तिमीले भर्खरै
बटुक
कति खाएको हो? अमृतालाई यस्तो मिठो लाग्ने चिज खै कसरी बन्दो रहेछ हेरौँ। वाउ, पहिला ट्याप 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 हाल्ने, बिचमा डल्लो पार्ने, हालिदिने होइन। आगोमा पाकिरहेछ मस्त। यो के के हुन्छ यसमा? दाल, दाल, दाल र नुन।
नुन नुन
ए पिसेर दाल होइन,
अचार पनि राखिदिनु ल। अचार
दाल पिसेर।
मेरो फेभरेट बाबा।
आज पानी यस्तो परिरहेछ, बाटोमा ठाउँ ठाउँमा ढुङ्गा पनि झरिरहेको थियो है।
बाबा अचार पनि एकदमै मिठो छ है, टिमुर राखेको। अनि यो बटुक त मेरो एकदम फेभरेट हो। कहीँ गयो नि यो पाउँदै पाउँदिनँ कि मैले।
इनफ्याक्ट यो चुकाउने पनि मिठो रहेछ कि अब। मिठो रहेछ, छोरालाई पनि मिठो लाग्यो जस्तो बटुक।
अचारमा चोपेर खाँदैछ छोरोले पनि। यहाँ
सही मजा आइरहेछ। ए ऊ खायो, टन्न खायो।
उज्यालो भयो।
पानी नआएपछि हुन्थ्यो अब।
जस पानी कम कम हुँदैछ है हुन त है।
छर्लङ्ग भयो, आउनु होला।
ठिक छ, टन्नै हो।
लक्की छ।
यो माथि दाल हाल्ने, यहाँबाट निस्किन्छ होइन।
हजुर।
यो के को दाल यो?
यो के रहेको?
ए जो जेको पनि बनाउनु मिल्छ बटुक होइन, जुन दालको पनि मिल्छ।
मिल्छ। यसो जस्तो छ, अरूको हुन्न।
ए ल बुझ्यौ, मासको दाल होला भनेको त केराउको रहेछ नि त।
खान्छौ? ए तर मिठो छ है।
बुटोलबाट आउनु भएको है, माथि ढुङ्गै झरेछ। ल अझै छ ढुङ्गा, यहीँ लागेको है, कुच्चाइदिएकै है।
यही कुच्चाइदिएछ त।
ठुलो भाग्यले बाँच्यो है। है तेरि झरी नै रहेछ अझै।
यस्तो छ क्या माटो नि।
के भयो हजुर?
उता एकदम पानी मुसलधारे परिराखेको छ, हेर्नुहोस्, परिराखेको छ।
अझै परिरहेछ है,
हजुर हजुर,
टेन्सन पो छ त हौ। है तेरि बाटो यस्तो छ, गाडीहरू रोकिएछन् कि हिँडी नै रहेछन्?
गाडी नै कुच्चाइदिएछ, मेरो ऊ भएको थियो।
हिँडिरहेछ, हिँड्नलाई हिँडिरहेछ।
हिँड्नलाई चाहिँ हिँडिरहेछन् है। है तेरि गाह्रो छ। हँ ल बाटो त त्यस्तो पो छ त।
गइहालौँ, ख्याल गरेर हेरेर जानु पर्यो नि पहिला रोकिएर।
ल ल
के भयो रे बाबा त्यो दाइलाई?
होइन, कस्तो दाइ कस्तो छ बाटो भनेर सोधेको होइन, डोलाइरहेको थियो कि हँ भनेर झस्क्यो कि, धन्न बाँच्यो, भाग्यले बाँच्यो आज अरे के। म त एकछिन साइको भएर के भयो भन्छु नि, ढुङ्गा झरेको नभए माथि त ढुङ्गै रहेछ। तिनीहरूको त्यो फलामको क्यारियर भएर मात्रै त्यो बाँच्यो, नत्र त छेडिहाल्थ्यो नि यार।
त्यो सतर्क भएर जानुपर्छ बुढी, माथि पनि हेर्नुपर्ने भयो यार, बाटोमा मात्रै होइन। तनाव छ यी यत्रो छ, यो सब पहिरै त हो नि।
ठिक छ, परबाट हेरेर जाउँला, नभए फर्क्यौँला होइन?
होइन, अब माथिबाट झर्ने ढुङ्गालाई त कसरी रोक्नु?
ल ल,
भाग्यको कुरा हो, अब सबै भाग्यकै कुरा हो। जय बाबा विश्वकर्मा। यी बाटोभरि ढुङ्गै छ मम्मी।
यही त होइन है सिद्ध बाबा।
यहाँ त बस्ने टेन्सन छ कि एकछिन बस्न नदिने होला। को माथि ढुङ्गा झऱ्यो के हुन्छ?
हाम्रो अलिअलि जारमा आउने पानी त उयो हुन्छ, जमिन खन्छ,
कति लिटर पानी?
त्यो जमिन पनि गलाउनु। ठ्याक्कै सिद्ध बाबा।
जय।
जय
ल अब होइन, बुटोल चोक लाग्छ।
जो सिद्ध बाबा कटेपछि लामो सास आयो होइन बाबा?
होइन, छ अझै कस्तो हो र छोरा, यस्तो नभन, पहिरो जाने ठाउँ नै
हो र? एटलिस्ट सिद्ध बाबा त कटियो भन्ने
गइरहेको। सिद्धबाबा मन्दिर गएको थियो, अब बुटोल पुग्नको लागि त अब आयो भने होइन, अझै यहीँ बाटो नै हो नि।
ल हामी बुटोल आइपुग्यौँ। पानी परि नै राखेको छ। कविता, ठ्याक्कै के ठाउँ भन्छ त्यहाँ, ठ्याक्कै भन त मलाई।
क्यानन बोर्डिङ गुगलमा खोज्नु,
धर्मपथ। हामी बुटोल नै छौँ, बुटोल नै आइपुग्यौँ, मिलन चोक।
मिलन चोक हामी।
अँ प्रमम, प्रमम पायो गर्ने भन्दैछ क्या? प्रमम हान्छ?
पछाडि लड्ला है छोरो, पछाडि। हाँसको अन्डा सबै अर्ग्यानिक है। ए मैले त खाएकै छैन अहिलेसम्म हाँसको अन्डा।
स्पेसल घरमा नदिएको चामल, यति भेराइटी छ तरकारी, त्यसमाथि हाँसको अन्डा।
तिमी पनि यहाँ लाइनमा उभ्यौ। ओ यहाँ उभ्यौ बा, ठुलो बाबाले टिकी लगाइदिन्छ। यता हेर, यता हेर ठुलो बाबालाई।
यसपालि बानेश्वरमा नभएको भएर छोरा तिमीलाई थाहा छ नि है, एक दुईचोटि भयो।
ए उभ्यौ, यहीँ उभ्यौ, यहीँ टिकी लगाउने बेटा।
अनि यहाँ घर आएको भए लगाउँथेँ।
ऊ हेर त
मेरो छोरा दक्षिणा दिएको थिएँ। मेरो छोरा ज्ञानी होस्, एकदमै एकदम बुद्धिजीवी छ, एकदमै धेरै बुद्धिजीवी होस्, नवदुर्गा भवानी रक्षा गरून्, रिस चाहिँ एकदमै कम होस् मेरो छोरा है।
नो बेटा। ल अब ठुलो बाबाले टिकी लगाइदिने।
सुस्वास्थ्य दीर्घायुको एकदमै एकदमै कामना मेरो छोरालाई। अब जेम्समा पढ्न पाओस् भनेको अब लास्ट अप्सन छ, एकचोटि ट्राई गरौँ है छोरा।
त्यसरी होइन, उयो गर्ने। ठुलो बाबा ऊ गर गर, त्यसरी होइन गर।
ए कान्छाले साङ्गो बुझ्दैन। ओहो ल आयो दक्षिणा, छोरालाई आयो दक्षिणा।
ए दक्षिणा, दोस्रो चोटि दक्षिणा। आमामा मिठाई खायो।
भाग्यमानी भयो। ए
फलफुल दिनु यसो।
यता ढोक्दैछ छोरोले, ढोक्दैछ है।
एकछिन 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 एकछिन। घुम घुम घुम। आए पवनको मिठाई आएछ नि त। ल खाऊ, सबै खाऊ।
के भन्ने खाऊ समातेर।
ल दसैँको दिन त बाउको खुट्टा ढोका छोरा है।
ल अब कान्छो छोरोलाई, ल कान्छो छोरो यता फर्क्यो, टिकी लगाउने।
ल अब कान्छो छोरालाई आऊ, अब बाबाले टिकी लगाइदिने मेरो छोरालाई।
उठ, कित्री गर, टिकी लगाउने, टिकी थाप।
ल ल यो पकेटमा राख।
ठुलो बाबाले टिकी लगाइदिनुहुन्छ। निधार थाप,
ल मेरो छोरा कस्तो नामो ज्ञानी होस्, सबैभन्दा पहिला ज्ञानी होस्, अनि धेरै पढ्नु।
दुईटा हात थाप। आस बाबा भन,
अनि त्यसपछि मेरो कस्तो नामो ज्ञानी छ नि त छोरा, यस्तै सधैँभरि ज्ञानी हुनु होस्।
नचुको आस बाबा भन,
हस् मेरो छोरा, मेरो नवदुर्गा भवानीले रक्षा गरून्, छोरा धेरै पढोस्, ज्ञानी होस्, बाबा मम्मीलाई एकदम खुसी राख।
आस बाबा भन, आस बाबा भन,
होस्।
आस बाबा भन।
अहिले त बाबा मम्मीले तिमीलाई खुसी राख्नु पर्यो, पछि पछि चाहिँ तिमीले खुसी राख्नुपर्छ।
जी गर ठुलो बाबा, जी गर।
बाबा बनाना
हस्
आस बाबा भन।
ल
खाने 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 खाऊ। हात थाप,
वर्षाले त कहाँ खान?
ऊ हात थाप।
ल
दक्षिणा पायो प्रममले।
दक्षिणा पायो 105।
अब खुट्टामा जी गरेर जाऊ। ल अलि यता आउनु ठुलो बाबा, यहाँ आइदिनु त।
ए के होइन, नो नो नो, होइन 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 होइन।
केही हुँदैन क्या, केही हुँदैन। जाऊ जी गर, खुट्टामा जी गर, जाऊ जी गर, जी गर, जाऊ।
ल यहाँ आऊ, बाबालाई जी गर, बाबालाई जी गर।
हातमा गर्ने कि खुट्टामा?
ल होइन, ल अहिले गर्ने बेला भएको छैन।
ल आऊ विनायक, तिमी यता आऊ। आउनु अब यसलाई र विनायकलाई लगाइदिउँ हामी।
5 वर्षसम्म भगवानको अवतार हो, खुट्टामा ढोकाउने होइन, होइन त?
यहाँ टिकी दादालाई दिनु फोन। आऊ सानो यता आऊ। ल दादा, हजुरले क्यामेरा समात्नु पर्यो।